यहाँहरू सबैजनालाई जय मसीह। आज पनि मैले परमेश्वरको वचन लिएर आएको छु। विशेष गरेर गन्ती 12 को 1 देखि 8 सम्म म यहाँ पढेर सुनाउँदछु। मोसाकी कुसी स्वास्नीको कारण मरियम र हारुन मोसाको विरुद्धमा बोल्न लागे, किनभने तिनले कुसी स्वास्नी ल्याएका थिए। तिनीहरूले भने, के परमप्रभुले केवल मोसाद्वारा मात्र कुरा गर्नुभएको छ र? के उहाँले हामीद्वारा पनि कुरा गर्नुभएको छैन र? अनि परमप्रभुले यो कुरा सुन्नुभयो। मोसा चाहिँ पृथ्वीभरि सबैभन्दा विनम्र व्यक्ति थिए। परमप्रभुले तुरुन्तै मोसा, हारुन र मिरियमलाई भन्नुभयो, तिमीहरू तिनैजना भेट हुने पालमा आओ। अनि ती तिनैजना आए। तब परमप्रभु बादलको खाँबोमा आए भेट हुने पालको ढोकामा उभिएर हारुन र मिरियमलाई बोलाउनु भयो। जब ती दुवै अघि आए तब उहाँले भन्नुभयो, अब मेरो कुरा सुन। जब तिमीहरूको बीचमा परमप्रभुको कुनै अगमवक्ता छ, तब म त्यससँग दर्शनमा आफैलाई प्रकट गर्छु, त्यससँग सपनामा कुरा गर्छु। तर मेरो दास मोसासित त म त्यसो गर्दिनँ, त्यो त मेरा सबै घरानामा विश्वासी छ। त्यससँग म गुप्त रीतिले होइन, तर आम्ने सामने प्रष्टसँग बात गर्छु र मेरो स्वरूप त्यसले हेर्छ। यसै कारण मेरो दास मोसाको विरुद्धमा बोल्न तिमीहरूलाई किन डर लागेन? यहाँनिर हामी परमेश्वरको वचनलाई ध्यानसित हेरेर हामी यसलाई बुझ्ने प्रयास गर्दछौँ। विशेष गरेर मोसालाई परमेश्वरले बोलावट गर्नुभएको अनि एक लिडरको रूपमा उहाँलाई स्थापित गरेको हामी देख्दछौँ। अनि त्यस पछाडि मोसाको विरुद्धमा चाहिँ हारुन र मिरियम चाहिँ उभिएको हामी देख्दछौँ। अनि वास्तवमा भन्यो भनेदेखि चाहिँ मोसाको अधीनमा थिए यिनीहरू, यिनीहरूलाई मोसाको अधीनमा परमेश्वरले राख्नुभएको, तर यिनीहरूलाई चाहिँ दियाबलसले उचालेर मोसाको विरुद्धमा बोल्न लगाएको हामी देख्दछौँ। अनि यहाँनिर यस्तो प्रश्न गरेको छ, के परमप्रभुले केवल मोसाद्वारा मात्र कुरा गर्नुभएको छ र? के उहाँले हामीद्वारा पनि कुरा गर्नुभएको छैन र? यहाँनिर हारुन र मिरियमले यो कुरा मोसाको विरुद्धमा बोलेको छ। पक्कै पनि हारुन र मिरियमसँग पनि परमेश्वर बोल्नुभएको कुरा हामी देख्दछौँ, मोसासँग पनि बोल्नुभएको हामी देख्दछौँ। अनि हारुन र मिरियमसँग बोलेको परमेश्वर बोल्दाखेरि चाहिँ उनीहरूमा यो कुरो आयो कि के मोसासँग मात्र परमेश्वर बोल्नुहुन्छ भनेर यिनीहरूले भनेको छन्, के हामीसँग चाहिँ परमेश्वर बोल्नु भएको छैन भनेर हारुन र मिरियमले यहाँनिर विद्रोह गरेको हामी देख्दछौँ। यहाँनिर चाहिँ मोसाको अधीनतामा यिनीहरू बस्नुपर्ने थियो, मोसाको सबमिसनमा बस्नुपर्ने थियो, तर यिनीहरूले विरोध गरेको हामी देख्दछौँ। यिनीहरू विरोध गरेर उत्रेको, मोसाको विरुद्धमा उत्रेको कुरा हामी देख्दछौँ। अनि यहाँ परमेश्वरले भन्नुभएको छ, म त तिमीहरूसँग चाहिँ म दर्शनमा बोल्छु, सपनामा बोल्छु, तर मोसासँग चाहिँ म आम्ने सामने बोल्छु। मोसासँग म मोसाले मेरो स्वरूप देखेको छ अनि मोसासँग म आम्ने सामने बातचित गर्छु भनेर यहाँनिर परमप्रभुले उत्तर दिएको छ, भन्नुभएको छ, यिनीहरूलाई सम्झाएको छ। हामी देख्छौँ वर्तमान हाम्रो मण्डलीमा पनि, हाम्रो चर्चहरूमा पनि हामी यही समस्या देख्दछौँ। आफ्नो अगुवाको अधीनमा हामी नबसेर धेरै पटक हामीले प्रश्न गर्ने हामी गर्दछौँ कि उसँग मात्र परमेश्वर बोल्छ र हामीसँग चाहिँ परमेश्वर बोल्नुहुन्न भनेर धेरै पटक प्रश्न गरेको छ, प्रश्न गर्दछन्। मोसालाई जस्तै विद्रोह गरेको हामी देख्दछौँ। अनि यो चाहिँ परमेश्वरको एउटा अधीनतालाई भङ्ग गरेको, परमेश्वरको नियमको विरुद्धमा उत्रेको हामी यहाँनिर देख्दछौँ। हामी नयाँ नियमलाई हामी हेर्ने हो भने यहाँनिर हामी दोस्रो तिमोथी 4 हामी यहाँनिर हेऱ्यौँ भनेदेखि चाहिँ प्रेरित पावलले यहाँनिर भनेका छन् कि म त बलिको रूपमा अर्पण हुन लागेको छु र मेरो बिदाईको बेला आएको छ। हामी यहाँ के देख्दछौँ भन्दाखेरि प्रेरित पावल भन्दछन् कि अब उहाँको समय चाहिँ सकिएको कुरा उहाँले अगमबाणी बोलेको हामी देख्दछौँ, बिदा लिएको कुरा हामी देख्दछौँ, अब बलिको रूपमा आफूलाई अर्पण गरेको हामी देख्दछौँ। सेवकाईको दौरानमा हामी जान्दछौँ कि प्रेरित पावललाई परमेश्वरले प्रेरित हुनको लागि बोलाउनु भएको, उहाँलाई चुन्नु भएको हामी देख्दछौँ, उहाँलाई परमेश्वरको एकदमै बोलावट भएको हामी देख्दछौँ। अनि यो समयमा पनि केही व्यक्तिहरू चाहिँ पावलको विरुद्धमा उत्रेको हामी देख्दछौँ। पावलको यो सेवकाईमा, पावलको यो बोलावटको विरुद्धमा, पावलको यो लिडरसिपको विरुद्धमा केही व्यक्तिहरू पावलको विरुद्धमा उत्रेको हामी देख्दछौँ। यहाँनिर हामी दोस्रो तिमोथी 4:10 हामीले देख्यौँ भने लेखेको छ, यहाँ लेखिएको छ कि किनकि डेमासले यस वर्तमान संसारलाई प्रेम गरी मलाई त्यागेर ऊ थेसलोनिकेमा गएको छ। अनि एकजना डेमास भन्ने व्यक्तिले चाहिँ प्रेरित पावललाई त्यागेको हामी देख्दछौँ। प्रेरित पावललाई त्यागेर चाहिँ उसले वर्तमान संसारलाई प्रेम गरेर गएको हामी देख्दछौँ। उसको सेवकाईको विरुद्धमा यो उत्रेको हामी देख्दछौँ। अनि सेवकाईको विरुद्धमा कुरा गरेको हामी देख्दछौँ। अनि प्रेरित पावलको अधीनतामा नभएर, सबमिसनमा नबसेर यो चाहिँ तर्केर गएको हामी देख्दछौँ। यहाँनिर परमेश्वरले यहाँनिर 14मा देखाएको छ कि तमौटे अलेक्जेन्डरले मलाई ज्यादै खराबी गर्यो भनेर यहाँ लेखेको छ। चाहिँ परमेश्वरको अभिषिक्त जनको विरुद्धमा उत्रेको हामी यहाँ देख्दछौँ। परमेश्वरको विरुद्धमा यी मानिसहरू उभिएका छन्, विद्रोह गरेका छन्। डेमासले विद्रोह गरेको छ अनि धमौटे अलेक्जेन्डरले पनि एकदमै परमेश्वरको जनको विरुद्धमा, अभिषिक्त जनको विरुद्धमा उत्रेको हामी देख्दछौँ। यहाँ त लेखेको छ कि तमौटे अलेक्जेन्डरले मलाई ज्यादै खराबी गर्यो भनेर प्रेरित पावल लेखेछन्। प्रभुले त्यसलाई त्यसका काम अनुसार बदला दिनुहुनेछ। हामी देख्दछौँ प्रिय मण्डली, हामीले बुझ्नुपर्ने कुरा परमेश्वरको स्वर्गीय बोलावट भएका हाम्रो अगुवाहरूको विरुद्धमा हामी बोल्नु हुँदैन, उनीहरूको विरुद्धमा हामी जानु हुँदैन। हामीलाई वचनले के देखाउँदछ भन्दाखेरि हामी चाहिँ हाम्रो परमेश्वरको अभिषिक्त जनहरूको सबमिसनमा हामी रहनुपर्दछ, उनीहरूको अधीनमा रहनुपर्नेछ अनि उनीहरूको लिडरसिपमा रहेर हामीले परमेश्वरको राज्यको निम्ति हामीले काम गर्नुपर्दछ। हामी यही कुरा हामी बुझ्दछौँ। त्यसैले गर्दाखेरि प्रिय मण्डली, हामीले अबदेखि अब हुस्सो परमेश्वरको अभिषिक्त मानिसहरूको अधीनतामा रहेर, प्रेममा रहेर, एक आपसको अधीनमा रहेर अनि हाम्रो परमेश्वरको येशू ख्रीष्टको राज्यलाई हामी अगाडि बढाउनेछौँ। हुन्छ, प्रभुले तपाईँहरू सबैजनालाई आशिष दिनुभएको होस्। परमेश्वर तपाईँहरूसँग रहनुभएको होस्। आजको वचनलाई म यहीँ राख्दछु। जय मसीह, बिदा चाहन्छु।